नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिएसँगै भाइटीकाको शुभ साइत सार्वजनिक गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत कार्तिक 12 गते मंगलबार बिहान 11:55 रहेको जनाएको छ। समितिले तिहारका विभिन्न पर्वको निर्णय गर्दै भाइटीकाको साइत सार्वजनिक गरेको अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। कार्तिक 12 गते मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि अभिजित मुहूर्तको शुभ साइत दिएको समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्छ। सर्वसाधारणका लागि दिनभर टीका लगाउन कुनै बाधा नहुने समितिले जनाएको छ। यम पञ्चक कार्तिक 8 गते शुक्रबारदेखि सुरु हुने पनि बताइएको छ। त्यस दिनदेखि यमदीप दान सुरु गरिन्छ। कार्तिक 9 गते शनिबार काग तिहार परेको छ भने यसै गरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व यसै दिन परेको छ। कार्तिक 10 गते आइतबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औंसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत स्वरूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले बताउनुभयो। गाई गोरु र आत्मपूजा भने कार्तिक 11 गते सोमबार गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। 11 गते बिहान 9:43 सम्म औंसी तिथि पर्दछ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले आत्मपूजा यसै दिन गर्नुपर्ने हुन्छ। कार्तिक 12 गते भाइटीकाकै दिन यस वर्ष नेपाल सम्वत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको अध्यक्ष गौतमले बताउनुभयो। यस दिनदेखि नेपाल सम्वत 1140 सुरु भएको मानिन्छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा पनि कार्तिक 12 गते नै गरिन्छ। कार्तिक 13 गते बिहान 6:18 सम्म मात्र द्वितीय तिथि रहेकाले कार्तिक 12 गते नै भाइटीका मनाउन शास्त्र सम्मत हुने समितिको ठहर छ। त्यस्तै समितिले तिहारका सम्बन्धमा फैलाएको भ्रममा नपर्न आह्वान गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको तिहार पर्वका सम्बन्धमा भ्रम सिर्जना गर्ने गरी विभिन्न माध्यमबाट भइरहेको प्रचार प्रसारका पछि नलाग्न आह्वान गरेको छ। समितिले आइतबार विज्ञप्ति प्रकाशित गरी यही कार्तिक 8 गते शुक्रबारदेखि यम पञ्चक सुरु हुने पनि जनाएको छ।
के हो यमपञ्चक? नेपालीहरूको दोस्रो ठूलो चाड तिहार दशैंको 15 दिनपछि आउने सबैभन्दा ठूलो पर्वहरूमध्ये एउटा चाड हो। यो चाड कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले दीपावलीको रूपमा यस पर्वलाई धुमधामसित मनाउँछन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ।
यम पञ्चकको शास्त्रीय मान्यता। सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको हुँदा यी 5 दिनलाई यमपञ्चक मानिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। यसरी रहँदा बस्दा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनु पर्ने, साथै दिदीभाइ दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भन्ने वरदान मागेकी थिइन्। यमराजले पनि तथास्तु भन्दै मनमा बाचा कर्मणा र शुद्ध चित्तलाई यस प्रकारसँग भातृ पूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिई आफ्नी बहिनीसँग विदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मनाउँदै आएको परम्परा छ। तिहारले एकातिर मानव तथा पशु बीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कातिर दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पारेको छ।
काग तिहार।
यो पर्व चाहिँ नि पशुपक्षीसँग पनि सम्बन्धित छ। जस्तो काग तपाईँको कागलाई चाहिँ यमदूत भनेर पनि मानेको छ है, यमदूत भनेर मानेको छ। त्यसो भएको हुनाले कागलाई चाहिँ नि बलि दिने, काग बलि, श्वान बलि भन्ने छ है। काग पूजा भन्ने होइन, कागलाई बलि दिने हो, खाना दिने हो, प्रसन्न बनाउने हो कागलाई, त्यसलाई काग बलि भनेर भनिन्छ। त्यो कागलाई चाहिँ नि बलि दिने भने चाहिँ नि लोकको चाहिँ नि सन्देश चाहिँ नि राम्रो सन्देश लगिदेऊ यमलोकमा, यमराजको दूत भएको हुनाले र सन्देश चाहिँ नि राम्रो पुर्याइदेऊ लोकमा, ठिक छ, मान्छे राम्रो छ प्रसन्न बनाउनु खुवाइएको कुरा हो।
भनेर उसलाई प्रसन्न बनाउन खुवाइएको कुकुर तिहार।
त्यस्तै कुकुरलाई पनि यमदूत मानेको छ है। एउटा श्लोक छ शास्त्रमा, दो स्वान हो श्याम सबलो वैवस्वतकुलोद्भवौ ताभ्याम अन्नम प्रदास्यामि भन्ने एउटा श्लोक छ क्या है। त्यसो हुनाले श्याम र सबल भन्ने अघि चाहिँ यमराजको ढोकामा दुईटा कुकुर थिए अघि दूतको रूपमा, अघि बाहिर को आयो कस्तो आयो, कसलाई भित्र पसाउने कसलाई नपसाउने यी सारा कामहरू गर्ने श्याम र सबल भन्ने दुईटा कुकुर थिए। अब ती कुकुरले चाहिँ नि अब राम्रो काम गरेर गएको मान्छे छ भने राम्रोसँग पठाउने है, अब नराम्रो काम गरेको, त्यस्तै अनुचित काम गरेको कोही छ भनेदेखि त्यस्तोलाई चाहिँ नि अथवा टोक्ने अथवा जान नदिने अथवा के के सजाय दिनुपर्ने, अब त्यहाँबाट त्यही अनुसारको रिपोर्ट चाहिँ नि यमदेवलाई चाहिँ नि पुर्याउँथे ती कुकुरहरूले।
भित्र पसाए।
त्यसैको आधारमा अहिलेसम्म पनि कुकुरको चाहिँ नि कुकुरलाई बलि दिनुपर्छ भनेर कुकुरलाई पनि बलि दिने हो, स्वान बलि भनेर लेख्छौँ हामी।
लक्ष्मी पूजा तथा गाई तिहार।
यसमा चाहिँ नि अब लक्ष्मीको उपासना पनि गरिन्छ अघि, जस्तो अब लक्ष्मी पूजा, तपाईँको लक्ष्मी पूजाको दिनमा जुन दिन औँसी चाहिँ नि सायङ्कालमा हुन्छ त्यही दिन लक्ष्मी पूजा गर्नुपर्छ। औँसी सायङ्कालमा चाहिँ तपाईँको अब यो 10 गते आइतबार छ अघि, त्यसो भएको हुनाले आइतबार लक्ष्मी पूजा दीपमालिका अघि अब यो चाहिँ त्यसै दिन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि अब धनधान्यादि ऐश्वर्यकी चाहिँ नि अधिष्ठात्री देवी भएको हुनाले उहाँको पनि उपासना गर्ने। अब लोकमा व्यवहारमा बसेपछि सुख शान्ति पनि प्राप्त गर्नुपर्ने हुन्छ। अब गृहस्थाश्रममा बस्नेहरूको लागि धनधान्यादि ऐश्वर्यको पनि आवश्यकता पर्छ। त्यसो हुनाले अब यो लक्ष्मीको पनि उपासना यही बेलामा गरिन्छ। अब दीपमालिका तपाईँको चाहिँ लक्ष्मी पूजाको दिनमा लक्ष्मीको आराधना गरेर दीपमालिका तपाईँको सब घरभरि चाहिँ लक्ष्मीले उज्यालो बनाएर लक्ष्मीले एउटा चिरस्थायी एउटा लक्ष्मीले चाहिँ नि स्थायी रूपमा चाहिँ बास गरून् भन्ने उद्देश्य राखेको हुनुपर्छ अघि। लक्ष्मी असाध्यै चञ्चल हुन्छन् अघि, चञ्चल हुन्छन् भन्ने पनि छ। त्यसो भए हुनाले अब चाहिँ नि स्थायी रूपमा चाहिँ नि लक्ष्मीले चाहिँ बास गरून् भन्ने उद्देश्यले लक्ष्मीको आराधना गर्ने हो। जस्तै अब गाई गोरुको पूजाआजा गरिन्छ अघि, गोधनलाई चाहिँ हाम्रो शास्त्रले चाहिँ नि असाध्यै ठुलो धन मानेको छ है गाई। त्यस भएर गोरक्ष देश भनेर पनि हाम्रो नेपाललाई भनिन्छ। अब गाईको महत्त्व महिमा त अब यो धेरैले वर्णन गरेका छन्, मैले यहाँ वर्णन गरिरहनु पर्दैन है। गाईको के महत्त्व छ, कति महत्त्व छ, के के उनका गुण के के हुन् गाईको है। त्यसो भएर गोमाता गाईलाई आमा नै मान्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो। वेदले पनि गाईलाई आमा नै मानेको छ।
मरणोपरान्त पनि वैतरणी तर्नुपर्छ भन्ने हिसाबले गाईका पुच्छरका कुराहरू पनि आउँछन् नि होइन?
होइन, गाईका पुच्छरका कुरा भन्दा पनि तपाईँको चाहिँ नि त्यसका दही दुध घिउ अब यी कुराहरू भए, त्यसका मरेपछि त्यसको चाहिँ छालाका हाडका कुराहरू भए, यी सारा कुराहरू चाहिँ नि व्यवहार उपयोगी हुन्छन् र यो चाहिँ उपयुक्त जन्तु हो।
धेरै कुरा छन्।
त्यसो भएको हुनाले आमाको रूपमा मानेर हामीले गाईलाई चाहिँ नि ढोग दिने, पूजा गर्ने, अब सब चाहिँ हाम्रो त्यो गाई गोरुको पूजा पनि हुन्छ है।
गोवर्धन पूजा हलतिहार वा गोवर्धन पूजा चौथो दिन मनाइन्छ। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिकै रहेको एक पर्वत हो। विश्वास अनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्ने गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पनि पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज घाँस पानी दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्दछन् र सबैजना त्यसै गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा सुरु हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोले रिसाएर इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीहरूलाई आश्रय दिन्छन् र अन्त्यमा आफ्नो हार मानी गल्तीको लागि कृष्ण समक्ष माफी माग्दछन्। भनिन्छ त्यसै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको हो। त्यसै दिन नेपालीहरूले सालभरि अन्न उब्जाउन हलो तानी मानिसहरूको पालनहारी गोरुको पनि पूजा गर्दछन्।
भाइटीका।
भाइ तिहारको कुरा छ अघि। भाइ तिहार भने अब दिदीबहिनीले दाजुभाइको, दाजुभाइले दिदीबहिनीको उन्नति प्रगति है, दीर्घ जीवन चाहनको लागि भाइ पूजा गर्ने हो है। भाइको चाहिँ नि राम्रो स्वास्थ्य होस्, सुस्वास्थ्य होस्, दीर्घ जीवन होस्, चिरञ्जीव बन भन्ने उद्देश्यले चाहिँ नि दिदीबहिनीले दाजुभाइको पूजा गर्ने, अनि दाजुभाइले पनि दिदीबहिनीलाई चाहिँ यथाशक्य दान दक्षिणा दिएर चाहिँ नि अटल सौभाग्यवती भव भनेर चाहिँ नि अब तिम्रो सौभाग्य कहिल्यै चाहिँ छिन्न नहोस् कि नटुटोस् भनेर त्यस्तो आशीर्वाद दिएर दिदीबहिनीको पनि पूजा गर्ने यो चाहिँ नि दोहोरो पर्व हो यो भाइ पूजा।
फुलमाला तिहारका लागि अति आवश्यक सामग्री मध्ये एक हो फुलमाला। यो अवसरमा सयपत्री, गोदावरी तथा मखमलीको विशेष महत्व हुन्छ। घर सजाउनदेखि पूजा आराधना गर्न यिनै फूल प्रयोग गरिन्छ। लक्ष्मी जल, फूल, तेल र उज्यालोमा बस्ने भएकीले यति बेला फूलमाला र झिलिमिली बत्ती प्रयोग गरिन्छ। कुकुर, गाई गोरुका साथै दाजुभाइलाई फूलको माला पहिर्याइदिने चलन छ। मखमली फूल कहिल्यै ओइलाउँदैन अनि सयपत्रीको रङ कहिले उडेर जाँदैन भन्ने मान्यता अनुसार भाइटिकामा यी फूलको माला लगाउने चलन चलेको बताइन्छ।
रातो माटो। तिहारमा रातो माटोको विशेष महत्व छ। लक्ष्मी पूजाका दिन रातो माटोको घेरा बनाई घरमा लक्ष्मी भित्राइन्छ।
आँगन, तुलसीको मठ, घरको मूल ढोका हुँदै भण्डारसम्म रातो माटोको घेरा बनाएर पोत्ने चलन छ। रातो माटोलाई पवित्र मानिने भएकाले भाइटीका एवं गोवर्धन पूजा गर्दा पनि रातो माटो प्रयोग गरिन्छ।
सप्तरङ्गी टीका एवं अबिर के?
निलो रङ पनि लगाइन्छ त्यहाँ है। निलो रङ चाहिँ आकाशसँग सम्बन्धित छ, हाम्रो शरीर पनि आकाशसँग सम्बन्धित छ अघि। अब पहेँलो रङ पनि लगाउने ऊ छ। पहेँलो रङमा चाहिँ विशेष गरेर पहेँलो चाहिँ पितृदेवीहरूसँग चाहिँ सम्बन्धित छ भन्ने हो अघि। अब त्यहाँ हरियो रङ लगाइयो भनेदेखि तपाईँको चाहिँ नि हरियो चाहिँ नि यो प्रकृतिसँग सम्बन्धित छ है। अनि चाहिँ नि पहेँलो, हरियो, अब सेतो रङ चाहिँ नि विशेष गरेर पानीसँग पनि सम्बन्धित छ, शिवजीसँग पनि सम्बन्धित छ। शिवजी पानीदेखि असाध्यै प्रसन्न हुनुहुन्छ। शिवजीलाई पहिला पानी नचढाइकन पूजा आजा हुँदैन है। त्यसो भएको हुनाले हाम्रो शरीर पनि पानीसँग सम्बन्धित छ, जल तेज है। त्यसो भए हुनाले अब यो रातो चाहिँ नि अब विशेष गरेर तेजसँग सम्बन्धित पनि छ, देवीसँग सम्बन्धित पनि छ रातो। अब त्यसो भए हुनाले अब तेज भने अब सूर्य हुन्, सूर्यलाई रातो मनपर्छ है। अब रातो विशेष गरेर अब सूर्यसँगै सम्बन्धित हुन्छ यो टिकाको उसमा चाहिँ त्यो टिकाको यो लगाउने समयमा चाहिँ तपाईँको यो रातो चाहिँ सूर्यसँग सम्बन्धित मानेर लगाइएको हो। त्यसो भएको हुनाले यसरी चाहिँ हाम्रो यो पञ्चमहाभूतसँग पनि प्रायः चाहिँ नि यो टिकाहरू सम्बन्धित छ। त्यसो भएको हुनाले पञ्चरङ्गी टिका अब हरियो प्रकृतिसँगै सम्बन्धित छ, माटोसँगै सम्बन्धित छ अघि। अब यसरी चाहिँ नि अब प्रत्येक चाहिँ नि टिका पाँचैवटा टिका चाहिँ नि पाँचैवटा प्रकृति यो जल, तेज, पृथ्वी, वायु, आकाशसँग चाहिँ नि सम्बन्धित भएको मानिन्छ। त्यो हिसाबले चाहिँ नि पञ्चरङ्गी टिका लगाउने भन्ने हो।
तिहारको पूर्व सन्ध्यामा बजारमा भाइ मसलाको बिक्री अत्याधिक बढ्छ। भाइ मसला तिहारमा नभई नहुने सामग्री हो। भाइ मसलामा नरिवल, काजु, किसमिस, सुकमेल, ल्वाङ, सुपारी, छोहारा, दालचिनी आदि हुन्छन्। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिइसकेपछि यस्तो मसला दिने चलन छ। नेवार समुदायमा मह पूजा गर्दा पनि यस्तो मसला प्रदान गर्ने चलन छ।
चामलको पिठो। तिहारमा सेलरोटी, अनर्सा वा मिठाईका अन्य परिकार बनाउन चामलको पिठो अनिवार्य मानिन्छ। लक्ष्मी पूजाका दिन पनि चामलको पिठो आवश्यक हुन्छ। घरको मूल ढोकादेखि पूजा कोठासम्म चामलको पिठोले लक्ष्मीको प्रतीकात्मक पाइला बनाएर झिलिमिली बत्ती बाली लक्ष्मीको स्वागत गर्ने परम्परा छ। गोवर्धन पूजा, मह पूजा तथा भाइटीका गर्दा बनाइने मण्डपमा पनि चामलको पिठो प्रयोग गरिन्छ।
तेल र घिउ। तिहारका पाँचै दिन आवश्यक पर्ने सामग्रीहरूमध्ये तेल र घिउ प्रमुख मानिन्छ। सेलरोटीका साथै अन्य मिठाई पकाउन तेल तथा कालो भटमास र मास। नेपाल सम्बत अनुसार कार्तिक शुक्ल प्रतिपदा तिथिमा मह पूजा गर्ने चलन छ। नेवार समुदायमा परिवारका सबै सदस्य भेला भएर गरिने यो पूजाका अवसरमा कालो भटमास र मासको गेडा आवश्यक हुन्छ। हाँस वा कुखुराको फुल सगुन चढाई तान्त्रिक विधिबाट गरिने उक्त पूजामा अक्षता, लावा, कालो भटमास, मासको गेडा, धान तथा बेसारले रंग्याइएको चामलको धुलो प्रयोग गरिन्छ।
ओखर र बिमिरो। भाइटीकामा ओखर र बिमिरोको विशेष महत्व छ। भाइटीका लगाउँदा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै यमदूतको टाउको मानिने ओखर फुटाउने चलन छ। यसरी ओखर फुटाउँदा दाजुभाइको कालको बाटो छेकिने विश्वास गरिन्छ। भाइटीकाकै अवसरमा विभिन्न रोगको प्रतीक बिमिरोलाई पूजा गरी काटेर फाल्ने चलन छ।
दुबो र कटुस। भाइटीकाका दिन दुबो र कटुसको प्रयोग अनिवार्य मानिन्छ। दियो, कलश तथा गणेशको पूजा गरी यमराजको आह्वान गर्दै दुबोको माला र कटुस प्रयोग गरिन्छ। दिदीबहिनीले दाजुभाइको दीर्घायुका कामना गर्दै दुबो लगाइदिन्छन्।
गाईको गोबर। तिहारमा घर आँगन पवित्र बनाउन गाईको गोबरले लिपपोत गर्ने चलन छ। हिन्दू संस्कार अनुसार शरीर शुद्धिका लागि पञ्चगव्य मानिने गाईको दुध, दही, घिउ, गौत तथा गोबर मध्ये गोबरले लिपेको ठाउँ विषाणु रहित हुन्छ भन्ने कुरालाई विज्ञानले समेत प्रमाणित गरिसकेको छ।
पाला तथा दियो। तिहारमा घर उज्यालो बनाउन पाला वा दियो प्रयोग गरिन्छ। माटाको पालामा तेल हाली कपासको बत्ती बालेर दीपावली गरिन्छ।